What's up guys, welcome to my new vlog. आज चाहिँ म यसो बनेपाको हरियाली सिनहरू देखाउन गइरहेको छु हैन। अब अलमोस्ट एक महिना जति बाँकी छ दसैँ आउनको लागि, अनि दसैँभन्दा अगाडिको सिन चाहिँ कस्तो छ देखाउन गइरहेको छु। म चाहिँ धेरै दिन भएको थियो भिडियो लिएर आउनै पाएको थिएन। मेरो पुरानो आइफोन XS चाहिँ फुटेको थियो। मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने finally I have reach 1K subscribers on YouTube है। सो तपाईँहरूले मलाई माया गरेर 1K subscriber पुऱ्याइदिनु भएकोमा धन्यवाद। अनि एकदमै गाह्रो भएको थियो है युट्युबमा सब्सक्राइब बढाउनको लागि। मैले सोचेको पनि थिएन 1K बढी हुन्छ भनेर। अहिले सबैजनाले मलाई मेरो भिडियोहरू हेरिदिएर र लाइक सब्सक्राइब गरेर एकदम सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि युट्युबमा अर्निङ स्टार्ट गर्नको लागि चाहिँ सब्सक्राइबरले मात्र होइन, वाच our पनि कम्प्लिट गर्नुपर्छ। 4000 वाच our पुग्नुपर्ने छ युट्युबमा। अनि त्यो सब चाहिँ मेरो पुरै लाइन बाई लाइन बल्ल बल्ल कम्प्लिट गरेँ है। एकदमै गाह्रो काम थियो त्यो पनि, त्यो फाइनली मैले त्यो पनि कम्प्लिट गरेँ। अब चाहिँ युट्युबले 2-3 हप्तामा चेक गर्छ मेरो अकाउन्ट। प्रायः जस्तो मेरो सबै भिडियोमा कपिराइट लागेको थियो, म्युजिकहरू हाल्थेँ, अलिकति स्ट्यान्डर्ड बनाउँथेँ, त्यही भएर म्युजिक कपिराइट लागेको छ। अब चाहिँ बिना कपिराइटको लागि अझ 2-3 वटा भिडियो हाल्यो भने मात्र युट्युबले मेरो मोनिटाइजेसन गरिदिनेछ। अनि अब चाहिँ म यो मेरो घरको माथिल्लो डाँडा जान लागेको छु। म माथिसम्म जान्छु अनि तपाईँहरूलाई देखाउने छु है। गाइज, ठ्याक्कै यहाँ यत्रो अग्लो अग्लो रुखहरू छ, एकदम शीतल छ यहाँ चाहिँ। उता चाहिँ एकदम चिरचिर चिरचिर चिर पोल्ने घाम लागिरहेको छ है, एकदम दिक्क लाग्दो घाम छ आजभोलिको। दसैँको घाम कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। अनि अर्को कुरा चाहिँ के हो भने मेरो घरको तल्लो ग्राउन्डमा यसपालि कन्सर्ट राखेको छ, कन्सर्ट हुँदैछ त्यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँ चाहिँ रोटेपिङ घुमिरहेको छ। यस्तो छ यहाँबाटको सिन चाहिँ। गाइज, यो ठाउँमा चाहिँ पहिला रोजहरू कति फल्थ्यो है। म जहिले यहाँ आउँथेँ, टिप्थेँ, रोजहरू चोरेर लान्थेँ यहाँबाट। अहिले चाहिँ खासै केही रहेनछ, यही हल्का फुल्का रातो फुलहरू रहेछ, देख्न सक्नुहुन्छ। यो एउटा र यहाँ यस्तो छ। अब चाहिँ म ठ्याक्कै माथिल्लो गाउँ पुग्ने आँटिसकेँ। यहाँ चाहिँ एउटा मन्दिर छ अनि एउटा मूल फुटेको पानी कि बोरिङ गरेर पानी छ सुनेको थिएँ। अब त्यो कहाँ छ हामी हेर्न जाँदैछौँ। यहाँको सिन चाहिँ यस्तो रहेको छ। गाइज, अहिले चाहिँ म यहाँ धारानेरी आइसकेँ होइन। यहाँ चाहिँ पानी कत्रो छ हेर्न जाँदैछु म। हाम्रो तल मूल फुटेको पानी चाहिँ लास्टै सानो थियो है, एकदम प्रब्लम छ, दुनियाँभरको मान्छेहरू आउनुहुन्छ पानी थाप्नको लागि। यहाँ चाहिँ टोटल्ली खाली पनि छ, एकदम ठुलो स्पेस पनि छ अनि एकदम राम्रो इन्भाइरोमेन्ट पनि छ। गेट सेट टक्क, पानी कत्रो छ, पानी ठुलै छ है। अब यहाँको पानी चाहिँ म टेस्ट गर्न जाँदैछु कस्तो छ भनेर है। यहाँ पाइप रहेछ, अनि भिज्ने गरी भयो म। एकदम राम्रो छ यहाँको पानी चाहिँ। अब यहाँ म यहाँको पर्मानेन्ट बासिन्दाहरूलाई सोध्न जाँदैछु यसको बारेमा है। तपाईँको शुभ नाम?
विश्लाल हो।
विश्लाल। हजुर, यो धारा बनेको कति वर्ष भयो?
ए, यो निकै वर्ष भइसक्यो।
निकै वर्ष भयो है। अनि यहाँको बसाइ कस्तो छ त?
ठिकै छ।
ठिकै छ। हस्, धेरै धेरै धन्यवाद है। अब यहाँको यो मन्दिर बनेको चाहिँ कति वर्ष भयो?
3-4 वर्ष हो।
3-4 वर्ष? ए, ल ठिक छ। म मन्दिरको पनि परिक्रमा गर्दै गर्छु है। हस्, धन्यवाद। अब चाहिँ म मन्दिर हेर्न गइरहेको छु है। यहाँको पानी चाहिँ ठिकै छ है, not so bad, it's good. अनि अङ्कलले चाहिँ भन्नुभयो धेरै वर्ष भइसक्यो यो पानी भएको चाहिँ, तर यहाँ त्यस्तो पानीको लागि धेरै मान्छे चाहिँ आउनु हुँदैन, त्यस्तै छ। यहाँ पानी लिन आउँदा नि हुन्छ है बनेपा बासिन्दाहरू, एकदम खाली छ। अब चाहिँ म मन्दिर भएको ठाउँमा आइपुग्ने आँटिसकेँ। अनि यहाँ चाहिँ मखमली फुलहरूको बिरुवा रोप्न थालिसक्नुभयो दसैँको लागि है। अनि हरियाली छ यता चाहिँ। अब चाहिँ म यो मन्दिर देखाउन गइरहेको छु। चाहिँ यस्तो खतरा सिन छ है, फुलहरू रोपेर एकदम हरियाली स्वच्छ शान्त वातावरण बनाएको छ। म चाहिँ यतैबाट पुलबजार जाँदैछु। अब यहाँबाट चाहिँ सबै ठाउँ देखिँदो रहेछ। अब अपाङ्ग हस्पिटल पनि देखिँदो रहेछ, काठमाडौँ युनिभर्सिटीको अलिअलि पार्टहरू पनि देखिँदो रहेछ। उता अपाङ्ग अस्पताल छ त्यहाँनिर, अनि काठमाडौँ युनिभर्सिटी पनि देखिन्छ। अहिले चाहिँ विश्राम गर्ने ठाउँमा आइसकेँ है। यहाँ चाहिँ फेसिलिटिजहरू पनि धेरै रहेछ। यहाँ बस्ने ठाउँ छ है। टक्क एकछिन म चाहिँ यहाँ बस्छु। यस्तो छ यहाँ, एकजना मात्र होइन, यहाँ त 20जनाभन्दा बढीजना अटाउनुहुन्छ है। मजाले कलेज बङ्क गऱ्यो, यहाँ साथीभाइ एक दुईजना एकअर्काको काखमा सुत्यो, गीत गायो, ग्रुप सङ, रमाइलो गऱ्यो। एकदम खतरा ठाउँ छ। मैले यो ठाउँ पहिला देखाए भए कसम बङ्क गर्दाखेरि म यहीँ आउँथेँ है, कलेज बङ्क गर्दाखेरि। अब अहिले चाहिँ कोही छैन, सुनसान छ, ठिकै छ। गाइज, अनि आजदेखि चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम, ट्विटरहरू सबै बन्द हुन आँटेको छ है, रजिस्ट्रेसन नगरेर। मेरोमा चाहिँ मेसेन्जर र फेसबुक दुइटै बन्द भइसक्यो। अहिले चाहिँ मैले भिपिएन खोलेर मेरो दाइलाई फोन गरेको थिएँ है, अघि 1 घन्टा अगाडि। अनि अहिले चाहिँ म तल आइसकेँ। यहाँ चाहिँ एउटा यस्तो खतरा स्टाइलको घर छ। यो घर चाहिँ म मेरो फ्युचरमा बनाउन गइरहेको छु है। यस्तै खालको घर बनाउँछु एउटा टक्क, एकदम दामी स्टाइलमा बनाएको रहेछ। इन्जिनियरले नि त्यही अनुसारको मेहनत गरेर डिजाइन दिएको होला यो घरको लागि चाहिँ। यहाँको इन्भाइरोमेन्ट हेर्दा चाहिँ यहाँ घर बनाउँदाखेरि पनि एकदम रमाइलो हुन्छ जस्तो लागेको थियो है। जे होस्, having advantage of quiet surrounding भन्छ नि, त्यस्तै एडभान्टेज पाउँछ जस्तो छ यहाँ घर बनाउने मान्छेहरूले चाहिँ। त्यस्तो हल्ला सल्ला केही छैन है, सहरकै छेउमा भए पनि हल्ला सल्ला केही छैन। अहिले चाहिँ म पुलबजारमा आइसकेको छु है। यहाँ चाहिँ रोडहरू बन्दैछ, पिच पनि हुँदैछ। पहिला एकदमै कच्ची रोड थियो, अब चाहिँ केही डेभलप हुँदैछ। अनि अहिलेको हाम्रो पुलबजार चाहिँ यस्तो छ, गाडीहरू गुडिरहेछ टक्क, कन्स्ट्रक्सन भइरहेछ। गाइजहरू, आजको लागि चाहिँ यति नै है। Thank you so much for watching my video and तपाईँहरूले गर्दा मेरो 1K subscriber, 4000 watch hour पनि कम्प्लिट भइसकेको छ। तपाईँहरूप्रति एकदमै आभारी छु म चाहिँ। अनि keep loving, keep supporting me. For today this much. Thank.
Thank you so much. See you in next video, guys.